जय सबैलाई जय मसीह। आजको सङ्गतिमा, आजको यो डिभोसनमा यहाँलाई स्वागत छ। मैले यहाँको बिचमा वचन प्रचार गर्नको लागि विषय ल्याएको छु, परमेश्वर चाहिँ हाम्रो शरणस्थान हुनुहुन्छ। अनि त्यो वचनको लागि मैले खण्ड छानेको छु मत्तीको 8 अध्यायको 23 देखि 27 पदसम्ममा। अनि यहाँ यसरी लेख्छ,
शीर्षकमा यसरी लेखेको छ, येशूले आँधीलाई शान्त पार्नु भएको। उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। अकस्मात झिलमा ठुलो आँधी आयो र छालले डुङ्गालाई ढाक्न लाग्यो। येशू निदाइरहनु भएको थियो। चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउजाए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौँ। येशूले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो। यिनी त कस्ता मानिस हुन्, किनभने बतास र समुद्रले पनि यिनका आज्ञा मान्दो रहेछन् भनी ती मानिसहरू छक्क परे।
प्रियहरू, तपाईँको दिमागमा, तपाईँको दिमागको चित्रमा अथवा भनौँ दिमागमा एउटा शरणस्थान भन्ने बित्तिकै, एउटा सुरक्षित स्थान भन्ने बित्तिकै के कुरा, कस्तो चित्र तपाईँको दिमागमा बस्छ? निश्चय पनि है, एउटा पर्खा लगाएको घर, लक गरेको कोठा, बन्द कोठा, चाबी लगाएको दराज अनि इत्यादि हुनसक्छ, जहाँ चाहिँ हामी सुरक्षित भनिकन हामी सोच्दछौँ। त्यसै गरिकन परमेश्वर पनि एउटा त्यो स्थान हो हाम्रो लागि जहाँ चाहिँ हामी सुरक्षित महसुस गर्दछौँ। मेरो व्यक्तिगत जीवनको लागि विशेष गरिकन भन्नुपर्दा येशू ख्रीष्टको नाम मेरो लागि त्यो शरणस्थान हो जहाँ चाहिँ म आफूलाई सुरक्षित महसुस गर्छु। किनभनेदेखिलाई मेरो जीवनमा पनि धेरै चुनौतीहरू आए, प्रभुलाई चिन्ने क्रममा त नचिन्दाखेरि पनि धेरै समस्याहरू आए। तर जबदेखि म परमेश्वरलाई मेरो शरणस्थान बनाउन थालेँ, प्रभुले मेरो हरेक समस्याहरूमाथि सहायता गर्नुभयो। इभन मेरो मृत्युकै घाँटी भएर जानुपर्दा पनि प्रभुले मलाई सुरक्षा दिनुभयो। हाम्रो परिवारमा प्रभुले सुरक्षा दिनु। एउटा उदाहरणको लागि म तपाईँलाई बताउन चाहन्छु, विगतको समयमा मेरो जेठो छोरा एरोन चाहिँ एकदमै बिरामी भयो राति। अनि हामी बस्ने ठाउँमा चाहिँ मेडिकलहरू पनि एकदम टाढा छ। अनि राति ती मध्यराततिर बिरामी भयो अनि एकदमै झरी परेको थियो। अनि हामी के गर्ने कसो गर्ने एकदमै आत्तियो हामी, होइन। नजिक हस्पिटल मेडिकल थिएन, बाटो एकदमै अप्ठ्यारो छ, होइन। अब जङ्गलको बिचबाट जानु छ, एकदमै गाह्रो थियो। तर पनि त्यो राति हामी श्रीमान श्रीमती र बाबुलाई बोकेर हामी जाने कोसिस गऱ्यौँ। अनि जाने क्रममा एकदम पानी परिरहेको थियो। हामी रेनकोट लगाएर जाने कोसिस गऱ्यौँ। जाँदै गर्दाखेरि जहाँबाट हामी मेडिकल जान पर्थ्यो त्यो ठाउँमा चाहिँ एउटा घोल थियो, घोल तरेर जानु पर्थ्यो। सानो हुन्थ्यो त्यो घोल, तर त्यो दिनमा ठुलो पानी परेको कारणले घोल यति ठुलो, त्यो भनौँ न त्यो खोला, त्यो घोल एउटा के भन्छ त्यसलाई, खोल्सा भनौँ न, खोल्सा एकदम ठुलो भयो। अनि हामी तर्न सकेन। अनि हामीले फर्केर आए। फर्केर आएपछि हामी प्रार्थना गरे प्रभुलाई फेरि, प्रभु हामीले कोसिस पनि गऱ्यो सकिएन, अब तपाईँले नै प्रभु हामीलाई सहायता गरिदिनु, तपाईँले नै हामीलाई उपायहरू दिनुहोस्, के गरौँ। हामीले यसै प्रार्थना गरे, प्रभुले साँच्चै नै हाम्रो प्रार्थना सुन्नुभयो र हाम्रो बाबु जाति पनि भयो। मैले किन भनेको भन्दाखेरि मेरो जीवनमा त्यो मात्र होइन, अरू फिजिकल्ली, मेन्टल्ली, इमोसनल्ली, होइन, एउटा सोसियलको रूपमा, सोसियल सामाजिक कुराहरूमा पनि धेरै त्यस्तो चुनौतीहरू आएको थियो कि त्यस्तो धेरै घटनाहरू घटे, कोही एक्सिडेन्टको कुराहरूमा, धेरै कुराहरूमा प्रभुले हामीलाई सुरक्षा दिनुभएको छ। सो म तपाईँलाई उत्साह दिन चाहन्छु, आजको यो खण्डहरू पढ्दै गर्दाखेरि परमेश्वर त्यो स्थान हुनुहुन्छ जहाँ हामी सेक्योर फिल गर्छौँ। उदाहरणको लागि एउटा खण्डमा पढ्न चाहन्छु, हितोपदेश 18:10 यसरी लेख्छ, परमेश्वरको नाउँ एक बलियो धरारा हो, धर्मी जन चाहिँ त्यहाँ दौडेर जान्छ, दौडेर जान्छ अनि सुरक्षित हुँदछ भन्छ कि। कस्तो मजाको कुरा, धर्मी जनहरू चाहिँ त्यहाँ दौडेर जान्छ अनि त्यहाँ चाहिँ सेक्योर, सुरक्षित हुँदछ अरे, होइन। किनभने परमेश्वर चाहिँ त्यस्तो नाम हो, येशू ख्रीष्ट त्यस्तो नाम हो जसले चाहिँ हामीलाई सुरक्षा दिन चाहनुहुन्छ, जसले चाहिँ हामीलाई सहायता गर्न चाहनुहुन्छ। उहाँको नाममा हामीले त्यो किसिमको एउटा भनौँ न सेक्योर फिल गर्दछ। अर्को एउटा खण्ड पनि म पढ्न चाहन्छु, मत्तीको पुस्तक 18 अध्यायको 11 अध्यायको 28 पद, हे थाकेका र बोझले दबेकाहरू म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। हेर्नुहोस् त, हे थाकेका र बोझले दबेकाहरू म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। परमेश्वरले त तपाईँ र मलाई सहायता गर्न चाहनुहुन्छ। प्रियहरू, धेरै वचनको खण्डहरू छ।
मलाई सुम्प, म तिमीलाई सहायता गर्नेछु, होइन। धेरै यस्ता वचनहरू छन्। तर आजको खण्डमा जम्प गर्दाखेरि एक दुईवटा कुरा तपाईँलाई म यो खण्डबाट बताउन चाहन्छु। पहिलो कुरा, जब चेलाहरू त्यो डुङ्गामा जान्छ अनि त्यहाँनिर अचानक भनेको छ, हेर्नुहोस्, अचानक आँधी, हुरी, बतास, साल आएको घटनाहरू हामी सुन्दछौँ है। अचानक त्यो बतास आएर हुरी आएर चाहिँ त्यो डुङ्गालाई नै डुबाउन थाल्छ अनि उनीहरू एकदमै आत्तिन्छ है। अनि उनीहरू येशूसँग जाँदछ, गएको कुराहरू हामी सुन्दछौँ। इभन they knew हिजोको दिनमा के गर्नुभयो होइन, परमेश्वरले कसरी काम गर्नुभएको थियो भन्ने कुरा they know very well के, र पनि उनीहरू आत्तिएको छ। निश्चय पनि हामी कति कुरा बुझेर पनि निश्चय पनि हाम्रो जीवनहरूमा पनि हामी कतिचोटि त्यो आत्तिएको अनुभवहरू छ हामीलाई है, हामी आत्तिन्छौँ नै। तर पनि म तपाईँलाई एउटै उत्साह दिन चाहन्छु, जतिसुकै प्रब्लम आए तापनि, जस्तोसुकै अचानकको एक्सिडेन्ट भए तापनि यदि हामीले परमेश्वरको उपस्थितिमा रहिरह्यो भनेदेखिलाई, उहाँसँग गुहारमा, उहाँको उपस्थितिमा हामी लाग्यो भनेदेखिलाई उहाँले साँच्चै नै तपाईँहरूलाई येशूको उपस्थितिमा जाँदछ अनि येशूले उनीहरूको क्रन्दनलाई सुन्नुहुन्छ है। येशूले सुन्नुहुन्छ अनि हकार्नुहुन्छ अनि आँधी रोकेको घटनाहरू हामीलाई थाहा छ। सो प्रियहरू, म तपाईँलाई यही कुरा भन्न चाहन्छु, तपाईँ परमेश्वरको उपस्थितिमा रहनलाई नछोड्नुहोस्। इभन तपाईँको जीवनमा जस्तो सुकै परीक्षाहरू आए पनि, जस्तो सुकै सतावट आए पनि, जस्तो सुकै यो कोभिड-19 ल्याएको यो एकदम अप्ठ्यारो परिस्थिति आए तापनि तपाईँ परमेश्वरको उपस्थितिमा रहिरहनुहोस्, रहिरहनुहोस्, उहाँलाई पुकार्नुहोस्, प्रभुले तपाईँको प्रार्थना सुन्नुहुन्छ। दोस्रो कुरा म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले चाहिँ तपाईँ र मलाई जाँच पनि गर्नुहुन्छ, यानि कि विश्वासको जाँच। कतिचोटि हामीले बाइबलमा थाहा छ धेरै यस्तो अग्रजहरू छ जसलाई चाहिँ परमेश्वरले त्यो विश्वासको जाँच भएर जाँचबाट पास गरेर लानुभएको थियो होइन। कनान देशबाट, इजिप्टबाट कनान देशमा लाँदा इजरायलीहरूलाई मोसा, फारो, के अरे अब्राहम, दाउद, धेरै यस्ता छन्। अनि हामीलाई पनि प्रभुले जाँच गर्नुहुन्छ। तपाईँ र मेरो विश्वास कतिको छ र तपाईँ र मैले कसरी प्रभुलाई चिनिरहेको छ भन्ने कुरालाई एउटा रियलाइजको लागि पनि प्रभुले त्यो बाटो भएर जान दिनुहुन्छ हामीलाई, अप्ठ्यारो परिस्थिति भएर जान दिनुहुन्छ हामीलाई। सो दाउदले त्यसै कारणले कारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउँदैन भन्छ क्या दाउदले। तर तपाईँ र मैले कसरी प्रभुलाई विश्वास गरेको छौँ? यहाँनिर चेलाहरूले हेर्नुहोस् त, जब येशूलाई उठाउँछ अनि येशूले के भन्नुहुन्छ, ए अल्प विश्वासी, तिमीहरू किन डराउँछौ? किन भन्दाखेरि येशूले हिजोको दिनमा सबै कुरा गर्नुभएको थियो, उनीहरूले देखिरहेको थियो कि, अनि उनीहरूले भन्न सक्थ्यो प्रभुले यबाट हामीलाई बचाउनुहुन्छ, तर उनीहरू डराएको छ, किनभने मानिस स्वभावले पनि हुनसक्छ, डराएको छ। तर पनि परमेश्वरले उनीहरूलाई सहायता गरेको छ है। त्यसै कारणले पहिलो कुरा येशूसँग रहनुहोस्, उहाँसँग समय बिताउनुहोस्, प्रार्थनामा बिताउनुहोस्, उहाँको उपस्थितिलाई दिमागमा त्यो विचारहरूलाई क्रिएट गर्नुहोस्, बढाउनुहोस्। दोस्रो कुरा अनि आफैले आफूलाई रियलाइज गर्नुहोस्, प्रभुले मलाई जाँचिरहनु भएको छ अथवा परमेश्वरले मलाई त्यो विश्वासमा हुर्काउनु भएको छ, अथवा यसरी भनौँ कुनै पनि घटना फोकटेमा हुँदैन, त्यसैहरू चाहिँ हुन्छ। अनि हामी त्यही कुरा पाउँदछौँ होइन। हामीले त्यस्तो धेरै एक्सिडेन्टहरू देखेको छौँ, जुन एक्सिडेन्ट बादमा चाहिँ प्रभुले ठुलो ठुलो काम गर्नुभएको, जस्तै इक्जाम्पलको लागि अहिले कोभिड-19ले एकदम समस्याहरू त ल्याए, तर पनि मण्डलीहरू हेर्नुहोस् त कति धेरै मण्डली आयो, घर घरमा सुरु भएको छ, कहाँ कहाँको मान्छेहरूसँग हामी फेलोसिप गर्छौँ, बातचित गर्छौँ होइन, धेरै कुराहरू छ। सो त्यस्तो कुरा म तपाईँलाई बताउन चाहन्छु। घोषणा गर्नु, दाउदले भन्दछ भन्छ 118:17 पदमा, म मर्दिनँ तर परमप्रभुले गर्नुभएको कार्यको म घोषणा गर्नेछु अरे। म मर्दिनँ, परमप्रभुले गर्नुभएको कार्यको घोषणा गर्नेछु। सो यहाँनिर जब येशूले उठेर बतासलाई हकार्नुहुन्छ अनि थामिन्छ, अनि चेलाहरू छक्कै पर्छ, उनीहरूले भन्न थाल्छ होइन यिनी त कस्ता मानिस हुन्, बतासले पनि यिनका कुरा सुन्दछ, छक्कै परेको छ है। त्यस कारणले म तपाईँलाई भन्न चाहन्छु, प्रभुले जति पनि काम तपाईँको जीवनमा गर्नुहुन्छ नि त्यो कुरालाई अरूसँग बाँड्न, घोषणा गर्न तपाईँ नचुक्नुहोस्। अचम्म कुरा के छ मलाई मजा लागेको भन्दाखेरिलाई चाहिँ प्रभुले त्यहाँनिर त्यो प्रब्लमलाई मात्रै समाधान गर्नु भएन कि, तर उहाँले योसम्म गर्नुभयो कि परमेश्वर चाहिँ अनि प्रभुहरूको नि प्रभु, सारा ब्रह्माण्डको एउटा प्रभुत्व गर्ने परमेश्वर हुनुहुन्छ भनेर चाहिँ त्यो एउटा डेमोन्स्ट्रेसन पनि त्यहाँनिर देखाएको हामी पाउँदछौँ। सो तिनवटा कुरा मैले तपाईँहरूको बिचमा भन्ने कोसिस गरेँ। पहिलो कुरा, तपाईँको जीवनको जस्तो सुकै चुनौतीमा पनि तपाईँ हरेस नखानुहोस् है। परमेश्वरलाई तपाईँले परमेश्वरको उपस्थितिमा तपाईँ रहिरहनुहोस्, रहिरहनुहोस्, प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ। दोस्रो कुरा, तपाईँ आफूलाई जाँच्नुहोस्, तपाईँलाई प्रभुले कुन बाटो देखाउँदै हुनुहुन्छ, कसरी जिउनलाई, कसरी भनौँ न अगाडि बढ्नलाई प्रभुले गर्नुहुन्छ अथवा तपाईँ आफैलाई रियलाइज गर्नु कसरी तपाईँ प्रभुमा हुर्किँदै हुनुहुन्छ। त्यस्तो कुरा तपाईँको जीवनमा आएको छ, त्यो पनि आशिषको कुराहरू छ अथवा प्रभुले गर्नुभएको अचम्मका कामहरू छ। त्यो कुरालाई चाहिँ अरूसँग बाँड्न र भन्न तपाईँ नचुक्नुहोस्। निश्चय निश्चय पनि तपाईँको जीवनबाट परमेश्वरले ठुलो काम गर्नुहुन्छ। तपाईँको जीवनबाट अनि धेरै मानिसहरूले प्रभुको आशिष पाउनेछन्। अब्राहमलाई जुन प्रतिज्ञा गर्नुभयो प्रभुले उत्पत्ति 1 अध्यायको 28मा जुन प्रतिज्ञा गर्नुभयो मानिस जातिको जीवनमा फल्दै फुल्दै वृद्धि हुँदै जाने कुराहरू अब्राहमलाई प्रभुले भन्नुभयो, तँबाट चाहिँ सारा जातिले आशिष पाउनेछ। आज तपाईँको जीवनबाट परमेश्वरले अरूहरूलाई आशिष दिन चाहनुहुन्छ। आमेन। आशिष दिन चाहनुहुन्छ। सो त्यसको लागि तपाईँहरूमा पहिला तयार हुनुपर्छ है। इभन हाम्रो जीवनमा कुनै पनि प्रब्लम आयो, परमेश्वरको शरणमा पर्दै उहाँलाई महिमा दिँदै उहाँमा भरोसा गर्दै उहाँको नाउँलाई घोषणा गर्यो भनेदेखिलाई निश्चय नै प्रभुले तपाईँहरू मेरो जीवनमा प्रशस्तै अनुग्रह र आशिष राख्नुहुनेछ र हाम्रो जीवनबाट अरूहरूले पनि आशिष पाउनेछ। So thank you so much आजको वचनको लागि तपाईँले अथवा यो डिभोसनमा यो कुरा सेयर गर्ने मौका दिनुभएको लागि प्रभुलाई महिमा भएको होस्। यहाँ सबैलाई जय मसीह, प्रभुको आशिष रहेको।